आज म नेपाली काङ्ग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु। भन्छन् चाइनाको शासन, इन्डियाको रासन, नेपालको भाषण होइन। अब नेपालमा नेपालको रासन, नेपालको शासन, नेपालको भाषण चाहिन्छ। यो भन्छ। अब प्रत्येक नेपाल 3 करोड नेपालीले अब 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ। म श्रमदाता हुँ, कसैको दास बन्न चाहँदैन, देशको दास बन्न चाहन्छु। यही भन्छ, यहीबाट बस।
सम्पूर्ण दर्शकवृन्द यति बेला सबैजना औजार सहित यति बेला उहाँहरूलाई हामी देख्दैछौँ साथीहरू।
यहीँ बजाउनु पर्छ होला, यो भेला पर गयो कोही कोही माथि ए छोडिदेऊ यहीँ होइन, अलि माथि मेलामा जाऊँ न, को मेला पुग्यो होइन, यहीँबाट उकालो लैजाउँ न त।
विशेष गरेर आज विशेष गरी चाहिँ बाटो सरसफाइ कार्यक्रम पनि रहेको छ। विशेष गरी चाहिँ उद्घाटन समारोहलाई सभ्य र भव्य बनाउनका निम्ति चाहिँ यति बेला बाटो सफा हुनेवाला छ।
यहीँबाट हाम्रो मेलो सुरु गरौँ, हाम्रो श्रमको गीत बजाएर मेलो उकालो लैजाउँ है त। ल ए नाम के छ सल्लाह त हामी हाम्रो सल्लाह भनेपछि त मिलिहाल्छ।
आज केही हदसम्म चाहिँ माथिसम्म सफा गरिसक्नु भएको छ।
यहीँबाट सुरु गरेर उकालो, तर यहाँ श्रमको गीत बजाएर त्यो बाजा अगाडि ल्याउँ। ए जेनजी, मेरो भाइ जेनजी, साउन्ड अगाडि ल्याउने यहाँ। हाम्रो त आज श्रमबार पो त हौ।
आज
आउनु है साथीहरू, अमीरजी अरू को छ तल पछाडि?
श्रमबार पनि रहेको छ। आज विशेष गरेर चाहिँ श्रमदानको दिन पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला बाटो सफा गर्ने चाहिँ श्रम गर्ने काम यति बेला धमाधम यहाँ भइरहेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ यति बेला दुमलिङ सामुदायिक वन उपभोक्ताका चाहिँ अध्यक्षज्यू जीवन बुढाथोकी, उहाँलाई पनि यति बेला अगाडि देख्दैछौँ। उहाँ पनि यति बेला बेल्चा लिएर आइसक्नु भएको छ।
आज हाम्रो शनिबार श्रमबार हो, त्यो भएर चाहिँ आज हामी फेरि यो अप्पर डुम्लिङ र काठा डुम्लिङ बिचको चाहिँ हामी बाटो मर्मत गर्दैछौँ। त्यो श्रमदान सुरुभन्दा पहिला हाम्रो श्रम राष्ट्रिय गीत बजाएर गीत गाएर काम सुरु गर्दैछौँ। ल साथी हो, आज श्रम यस्तो आएको छ, सबैजना भेला हुनुपर्छ। हजुर नमरी समाज राष्ट्रलाई कठोर पनि छैन, नरिसाउनु। ल एकछिन उठिदिउँ त सबैजना, एकदम विधिवत गर्नुपर्छ नि त। अगाडि आउनु मेरो जेन्जी भारी यहाँनिर नम्बर यतै आउनु। ल अरू पछाडि आइपुग्यो, पछाडि टिकाजी हेर्नु त पछाडि साथीहरू, हामी यहाँ गर्ने चाहिँ यति नै, माथि त्यो चौताराबाट टिम गइसक्यो। ल अलिकति मैले आज यस्तो व्यक्तित्व हाम्रो अग्रज दाईको बारेमा अलिकति बोल्न चाहन्छु। मेरो दाहिनेपट्टि एकदम अग्रज दाजु गङ्गा दत्त जोशी दाजु कञ्चनपुरमा हुनुहुन्छ, सुदूरपश्चिमबाट हुनुहुन्छ। र सुदूरपश्चिमको हाम्रो गङ्गा दत्त जोशी दाईलाई धेरै धेरै सम्मान सल्युट छ, किनभने उहाँ एउटा बौद्धिक अलि धर्म गुरु पनि हुनुहुन्छ। उहाँ सधैँ हामी आएदेखि हामीलाई ज्ञान गुणका कुराहरू भनिराख्नुहुन्छ। वास्तवमा गङ्गा दत्त जोशी दाजु जस्तो हाम्रो सङ्गठनमा हाम्रो अभियानमा जोडिनु भनेको वास्तवमा हाम्रो एउटा सौभाग्य हो। उहाँ एउटा धार्मिक गुरुबा पनि हुनुहुन्छ। धर्मप्रति कसरी धर्मले जसले सिकाउँछ, कुनै पनि धर्म होस्, एक आपसमा मिलेर हिँड्नु, मिलेर बाँच्नु, मिलेर खानु भनेर सिकाउँछ कुनै पनि धर्मले। त्यो भएर हाम्रो दाजु पनि एउटा धर्मगुरु पनि हुनुहुन्छ र विगत हाम्रो उम्मेदवार पनि हुनुहुन्थ्यो हाम्रो दाजु, प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो कञ्चनपुरबाट। हाम्रो दाजु यहाँ आएर आज हप्ता दिन हुन आँट्यो, श्रममा जोडिनु भएको छ। त्यो भएर हाम्रो सुदूरपश्चिमबाट चाहिँ हाम्रो गङ्गादत्त दाजु हुनुहुन्छ। तसर्थ आज मात्रै होइन, लगातार हामी श्रमदानमा 25-30 वर्षदेखि सामाजिक काम गर्दै आउनुभएका हाम्रा यहीँको स्थान यो डुम्लिङमा हर्कवादको सिद्धान्तबाट बन्ने गरेको पुल, डुम्लिङ खोलामा बन्ने गरेको पुलको मर्मत तथा संरक्षण समितिको अध्यक्ष जीवन बुढाथोकी दाजु यता मेरो बायाँपट्टि हुनुहुन्छ। बिहानै बेलुका ग्लोभ्स लगाउनु भएको छ, लगातार श्रमदान हुनुहुन्छ। आज उहाँले के उद्घोष पनि गर्छु भन्नुभएको छ यो बाटोमा। अहिले म उहाँलाई टाइम पनि दिन्छु, केही कुरा उहाँले राख्नुहुन्छ। र उहाँ चाहिँ सामाजिक व्यक्तित्व हामीसँग जोडिनु भएको छ। पक्कै पनि हाम्रो यो सङ्गठन हाम्रो अभियानको लागि सौभाग्य हो। ऊ त्यो आज नजिक नजिक होमै साथीहरू, सौभाग्य हो। र हामीसँग आज दुईजना मेरो बायाँपट्टि बस्ने सानो सानो जेनजी भाइहरूको पनि बारेमा अलिकति म भन्न चाहन्छु। यता मेरो नजिक हुन्छ पूर्ण राई, त्यसै गरी यता भीम लिम्बू ताप्लेजुङ भाइ, यता चाहिँ झापा निवासी हुनुहुन्छ। अस्ति पनि भने यो भाइहरू चाहिँ मेरो जस्तो बानी रहेछ, काम लगाउनु पर्दैन, काम यस्तो हेर्नुहुन्छ देखेछ, एउटा काम ट्याक्कै भन्नु मात्रै पर्छ, उहाँले सबै बुझ्छ अटोमेटिक, के सेल्फ स्टार्ट भन्छ त्यसलाई चाहिँ। त्यस्तो म जस्तै रहेछ। एक महिना डेढ महिना भयो आज यस्तो जेनजी भएर। हाम्रो हाङमा कहाँ छ सानो नानी? नानी यता आऊ, तिमी नानी यहाँ हो, यहाँ आऊ। आज जेनजीलाई प्रोत्साहन गर्नुपर्छ। हजारौँ लाख यी नानीहरूले गर्दाखेरि देशको सत्ता ढालेर नयाँ सत्तामा अहिले सरकार आएको छ। यो नानीहरूलाई सम्झिनुपर्छ त्यो सरकारले। कलेज पढ्ने बेलामा छुट्टीमा घुम्नु फिर्नु पर्ने कहाँ, तर पनि यति टाढा सुदूरपश्चिममा आएर श्रमदान खटिराख्नु भएको छ। यहाँ टाइम पास गरेको छ नि, हेर्नु उहाँहरूको अनुहार। जेनजी नानीहरूलाई सबैले धन्यवाद ताली दिउँ। तपाईँहरूलाई धेरै यसरी धेरै आशिष माया छ, यसरी नै एकदम अगाडि बढ्नु, देश र समाजको लागि सधैँ डटिरहनु। त्यसै गरी हाम्रो अग्रज दाई हुनुहुन्छ, 68 वर्षको हुनुहुन्छ, हाम्रो उमेरै झन्डै भन्न बिर्सेछु दाजु दत्त दाजुलाई धेरै धेरै सम्मान सल्युट छ।
गङ्गा दत्त
गङ्गा दत्त दाईलाई धन्यवाद छ। र यसै गरी आज हाम्रो श्रम शनिबार हाम्रो हर्क साम्पाङज्यू मेयरमा इलेक्टेड भएपछि शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार, मङ्गलबारलाई चाहिँ जनमतबार भनेर हामीले धरानबाट महाअभियान सुरु गरेको आज देशैभरि कुना काप्चा खोला खाल्सी भिर पखरा जङ्गलमा पुगेको छ। यो अहिले नेपालमा ठुलो एकदम राम्रो रूप लिएको छ। यो रूप, यो वेबलाई हामीले सधैँ मेन्टेन गरौँ, सबैलाई म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो सामुदायिक हाम्रो यो जीवन दाजुको नेतृत्वमा यहाँको जब हामी यहाँ मेन लाइन आएको छैन है, जो पनि हामी बत्ती राति उज्यालोमा बस्छौँ होइन, त्यो बत्ती पनि हाम्रो जीवन दाईहरूको नेतृत्वमै आजभन्दा 20-25 वर्ष पहिला। अब भन्छ नि सुक्खा खोलामा चाहिँ पुल बनायो भन्छ होला, आज चाहिँ कान खोलेर सुन्नु, कान खोलेर सुन्नु, मिडिया मार्फत सबैले विरोध गर्ने साथीहरूले। यहाँ जीवन बुढाथोकी दाजु हुनुहुन्छ, उहाँले 25 वर्ष पहिला चाहिँ यही पुल बनाउँदै गरेको सदाबहार खोलाबाट चाहिँ पानीबाट चाहिँ बिजुली बत्ती बालिरहेछ हौ। कति नबुझेको हौ। पुलकै ठिक मुनि मुहान छ यहाँको हाइड्रो पावरको, यहाँको 3टा गाउँ उज्यालो छ, लो डुम्लिङ, माझगाउँ, अप्पर डुम्लिङ, काठा डुम्लिङ उज्यालो छ। 25 वर्ष पहिला उहाँहरूकै अभियानमा उहाँकै नेतृत्वमा चाहिँ यहाँनिर हाइड्रो पावर निकालेर चलिरहेछ। त्यही खोलामा चाहिँ बनेको पुल हो साथी हो। हिम खोला जति खडेरी लाग्छ त्यति पानी खोला बढ्छ, किनभने गर्मी हिउँ पक्लिन्छ नि, त्यो पनि थाहा छैन होला कति विरोधी साथीहरूलाई, त्यो पनि भन्न चाहन्छु म। त्यो भएर बिनामा किन सस्तोको त्यहाँ तपाईँहरूले मिडियाबाजी नगर्नु, तपाईँहरूले विरोधी साथीहरूलाई भन्न चाहन्छु। त्यो भएर आज फेरि हाम्रो जीवन दाजुलाई केही कुरा राख्नुको लागि म यहाँ बोलाउन चाहन्छु। ताली बजाऊ सबैले। हाम्रो दाजु आउनु ल।
धन्यवाद सबैलाई। सर्वप्रथम के भन्न चाहन्छु भनेपछि सबैलाई नमस्कार, जय माटो, जय देश, जय श्रमदाता,
नमस्कार। जय माटो, जय देश, जय श्रमदाता।
आज यहाँ आउनुभएका हाम्रो यस दार्चुला झोलुङ्गे पुल निर्माण समितिका हाम्रो निर्माण समितिका अध्यक्षज्यू, त्यसपछि हाम्रो यहाँ श्रमदाताबाट आउनुभएका प्रत्येक श्रमदाताज्यूहरू, मिडियाकर्मी, म के भन्न चाहन्छु भनेपछि मैले लाइफमा कहिले पनि जानेको थिएन, मैले आफ्नो स्वार्थ कहिले पनि लिएको थिएन। आजै म के भन्न चाहन्छु भने यो देशको धेरै पीडा छ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म धेरै पीडा छ। कहाँ पूर्वबाट पुगेर यति श्रमदान गर्नुभएको छ, मलाई बोल्ने कुनै शब्द नै छैन कि मैले बोल्ने शब्दै छैन।
पर हेर्ने भएको फ्रेममा आउनु भएको छ।
मलाई आँखामा आँसु आउँछ, रुन मन लाग्छ, तर हाँसिरहेको छु, किनभने पूर्वले यति माया गर्दो रहेछ पश्चिमलाई। हामी पश्चिमहरू सुतिरहेका छौँ, आज पनि कति सुतिरहेका छन्। तर मैले एउटा मेरो आफ्नो लाइफको बारेमा के भन्न चाहन्छु, मैले विगत 2053 सालदेखि यो समाजसेवा गरिरहेको छु। हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गरिरहेको छु। तर मलाई यो दुम्नी माटोमा हुर्किएको 52 वर्ष भइसक्यो। धेरै दुःख कष्ट भोगिरहेको छ, अझ मैले भोग्छु। यहाँको जनताले धेरै दुःख कष्ट भोग्यो। कहिले यो हाम्रो मुख्य मुद्दा भनेको महाकाली तुइनको मुद्दा हो। 52 साल मेरो भइसक्यो, अहिले पनि त्यो मुद्दा खेपिरहेको छु। मेरो आवाज थियो। हामी जब मैले आइए पास गरेँ, आइए पास गरेर ब्याचलर पढ्ने मेरो काठमाडौँमा सपना थियो। त्यो सपना कहिले पनि पुरा भएन। त्यो पुरा लामो भन्न चाहन्न म। धेरै सङ्घर्ष गरेँ। 2053 सालबाट हाम्रो केही हाम्रो समाजसेवीहरू छन्, वीरेन्द्र जुवारी, धीरेन्द्र सिंह बुढाथोकी, सोनालाल वर्मा, अहिले इन्डियामा मन्त्री हुनुहुन्छ, पञ्चायत मन्त्री हुनुहुन्छ। उहाँले सम्झिनुपर्छ। यो देश, यो गाउँठाउँको दाजुभाइ आमाबालाई सबले सम्झिनुपर्छ कि मेमोरी आउँछ। यो ठाउँमा हामीले धेरै गरेको। म भने यस्तो निस्वार्थ भावना ममा छ, तर मैले भन्नु पर्दैन, मैले यस्तो गरेको उस्तो गरेको भन्नै पर्दैन। आज म के भन्न चाहन्छु भने मलाई दुःख लाग्छ। म नेपाली काङ्ग्रेसको सभापति हुँ। यो वार्ड नम्बर 2 जनताको केही गर्न सकेन क्या। मैले पूर्व माओवादी डिसिएम हो, मैले के गर्न सकिनँ। एमालेको पनि सदस्य थिएँ। 2052 सालमा एमालेको पछि लागेको मान्छे, धेरै सङ्घर्ष गरेँ, तर यस्तो व्यक्ति होइन हामी। यो गाउँठाउँको लागि हाम्रै राप्लामा गाविसमा पनि हाम्रो क्षेत्रवाद थियो। क्षेत्रवादको हिसाबले हाम्रै दाइबाहरू थिए, हाम्रै राठहरू थिए, उहाँले पनि पक्षपात गरे। हाम्रो भूगोल पनि धेरै ठुलो थियो, राप्लामा धेरै ठुलो भूगोल थियो, त्यो हिसाबले क्षेत्रवाद भयो, हामीलाई धेरै कमी थियो। सबै के भन्छ भने 10,000को लागि कुर्नु पर्थ्यो, राप्लामा दौड्नु पर्थ्यो, हेप्थ्यौँ हामीले हेपेको थिएन, दुम्लीवासीले हेप्थ्यो। भनेपछि त्यसको आज गर्ने अभियान गर्ने अभियानकर्ता हुने धीरेन्द्र सिंह बुढाथोकीज्यू अहिले चाहिँ वार्ड नम्बर 2 को सभापति हुनुहुन्छ, गाउँपालिका यो वार्डको अध्यक्ष हुनुहुन्छ। ऊ दुई कार्यकाल उसको पनि धेरै योगदान छ, उहाँलाई पनि नराम्रो भने म पनि नेपाली काङ्ग्रेस सभापति, वार्ड नम्बर 2 को सभापति। मैले भन्दाखेरि धेरै दुःख कहानीहरू छन् यो दुम्लीमा कति भनाएँ हामीले, तर म भन्न चाहन्न। म एक दुईवटा उदाहरण दिन चाहन्छु। यो दुम्लीमा हामीले सोलर मिनिगेट बनिरहेको थियो 3 करोडको। यस्तो राजनीति भयो देशमा, यस्तो राजनीति हुन्छ देशमा कहिलेकाहीँ। 3 करोड भयो भने यहाँ जनताले आम बेला गराउने, बैठक बोलाउने, त्यसपछि आम यहाँ आएर त्यो हुन्छ तपाईँको पास भयो भनेर। एकचोटि माओवादीले पनि नराम्रो भन्न चाहन्न म, उहाँले पनि रातो किताबमा पास गरेर पास गरिदियो। अनि यो विगतका यो सत्ताधारीहरू, विगतका सत्ताधारीहरू, त्यो सत्ताधारीले के गर्यो हाम्रो यो यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा उहाँले हाम्रो प्लानले फेल गरिदिनु, हामीले भिजनलाई फेल गरिदिनु भयो क्या। म त्यही भन्न चाहन्छु, बढी भन्न चाहन्न। किनभने हाम्रो यो धुम्लीमा जुन सोलर मिनिगेट 100 किलो वाटको सोलर मिनिगेट बनायो, त्यसलाई पास भयो भने राजनीति गर्ने, त्यसपछि अर्को ठाउँ पुर्याइदिने। आज म सभापति त्यसको जवाबदेही छैन कि मलाई यहाँको जनताले के जवाब दिने? मैले मेरो परिवारले के जवाब, मेरो परिवारले खुद गाली गर्छ मलाई, मैले के जवाब दिने? त्यसको जवाबप्रति म आज के भन्न चाहन्छु भने यो मिडिया मार्फत, यो श्रमदाता मार्फत आज म नेपाली काङ्ग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु। म के भन्छु, म भोलिको दिन आउने दिनमा के भन्छु, म नेतृत्व गर्दैन, म अझ पनि समाजसेवा गर्छु। यहाँको जेएनजीलाई निम्त्याउनुपर्छ, यहाँको जेएनजी युवाहरू छन्, उहाँले यहाँको माटोको संरक्षण गर्नुपर्छ, माटोलाई जय माटो भन्नुपर्छ, जय माटो। अझ पनि म के भन्न चाहन्छु भने हामीले मेरो आफ्नो लाइफमा मैले बढी भन्न चाहन्न, मैले यो गरेँ त्यो गरेँ भन्न चाहन्न। म केही होइन, यहाँको केही होइन, एउटा श्रमदाता हुँ, श्रमको अभियानमा हिँडिआउँछु। म श्रमदाता हुँ, कसैको केही छैन। म श्रमदाता हुँ, कसैको दास बन्न चाहँदैन, देशको दास बन्न चाहन्छु। यही भन्छ, यहीबाट बस। दाताहरू छन्, यहाँ आइदिनु भयो, कति दुःख गरिदिनु भयो, दुःख कष्ट गरिदिनु भयो। यहाँको जेठको महिना पनि, जेठको यस्तो गर्मीमा पनि, त्यसपछि कति हुरी बतास आउँछ, कति चिसो हुन्छ, सहेर पनि यति श्रम गर्नुभयो, आँखामा आँसु आउँछ कि त्यो जवाबै छैन मलाई। किन भनेपछि कति देश विदेशबाट आर्थिक सहयोगहरू आइरहेछ, कति सहयोग भइरहेछ, पूर्वदेखि पश्चिम महाकालीसम्म कति श्रमदाताहरूले यहाँ सहयोग गरी, महिला, आमा, दिदी, दाजुभाइहरूले। म त्यसको लागि केही मलाई जवाब छैन भन्छु। के भनेपछि उहाँलाई म एकदम धन्यवाद दिन्छु, स्वागत पनि गर्न चाहन्छु। हामीले यति गरेर तपाईँले यो पश्चिमकोलाई माया गरिदिनु भयो, यो पश्चिमले माया गर्नुपर्छ, देश बनाउनुपर्छ। अब हामी चाहिँ कामिला जस्तै मिहिनेत हुनुपर्छ, माउरी जस्तै मिहिनेत पर्छ, अनि मात्र देश बन्छ, नत्र देश भन्नेवाला छैनै। यो देशमा राज गर्नेहरू के भन्छन्, काम मात्र बढी गर्छन्, भन्छन् चाइनाको शासन, इन्डियाको रासन, नेपालको भाषण होइन। अब नेपालमा नेपालको रासन, नेपालको शासन, नेपालको भाषण चाहिन्छ। यो भन्छु अब प्रत्येक दिन नेपाल 3 करोड नेपालीले अब 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ। हामी बाध्यतालाई होइन, रहरले आएछौँ, हामी रोएर होइन, हाँसेर आएछौँ, बसेर उभिएर आएछौँ। म त्यही भन्न चाहन्छु। अन्तमा जति पनि देश विदेशबाट जति श्रमदाता हुनुहुन्छ, जति आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई, जति आर्थिक सहयोग गरेर पनि आर्थिक सहयोग उहाँलाई धेरै धन्यवाद दिन्छु। जति पनि पूर्वबाट पश्चिमबाट जति पनि श्रमदाताहरूले खटिनु भएको छ, सहभागी हुनुभएको छ, उहाँलाई एकदम मुटुदेखि माया छ मेरो। यति माया गर्नुहुन्छ तपाईँहरूले, यति खटिराख्नुपर्छ हाम्रो लागि। खोइ त देश बुझेको, देश बुझ्नुपर्छ, बुझ्नुपर्छ। अन्तमा यही कुरा भन्दै जय माटो, जय देश।
धन्यवाद हाम्रो जीवन बुढाथोकीज्यू। अहिले हाम्रो एकदमै सामाजिक अभियन्ता वर्षौँदेखि हाम्रो यो जेनजी माया बहिनी यता आउनु, माया जेनजी छुटेछ एकजना, जेनजी यता, जेनजी अलग्गै बस्नु। हाम्रो अहिले उहाँले पोखेको पीडा एकछिन एकछिन हल्ला नगर्नु प्लिज, एकछिन एकछिन कार्यक्रम छ, एकैछिन एकैछिन है, एकै जेनजीहरू यतापट्टि आउनु, उतापट्टि जेनजीहरू, जेनजी हाम्रो चारजना छन् यहाँनिर, अरू त कोही छुटेन, चारजना जेनजी। ल अलिकति एकछिन, ल एकछिन सबैलाई अनुरोध गरेँ अग्रज दाइहरूलाई प्लिज, शीतलमा छौँ, तल घाममा म बाटो छु नि, घरको सामनेको महाचेला भन्दा घाममा तल बसिहाल्थेँ नि। यो कार्यक्रम मलाई थाहा थियो, अघि नै प्लान थियो। अनि अहिलेको जो भोइस थियो, आवाज थियो, एउटा व्यक्तिगत जीवन बुढाथोकीको थिएन, एउटा समग्र डुम्लिङवासी, समग्र सुदूरपश्चिमको आवाज थियो। के कसो साथी हो? उहाँले देख पीडा, उहाँले भोगेको अनुभूतिहरू, यो गाउँठाउँमा भएको थिचोमिचो अन्याय, एकछिन एकछिन प्लिज, एकछिन सबैलाई अनुरोध, एकछिन एकछिन प्लिज रिक्वेस्ट। यहाँ भएको व्यथिति विसङ्गति, उहाँले धेरै पार्टीहरूमा एकदमै निस्वार्थ भएर काम गर्नुभयो, तर कुनै काम आएन, उहाँलाई अनुभूति भयो। अब तर पश्चिम डुम्लिङ अब त्यो हिजोको डुम्लिङ रहेन, अब डुम्लिङ रहेन। सुदूरपश्चिमको दार्चुला ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङ पहिलाको रहेन। संसारले निहालिसक्यो, सारा नेपालीले निहालिसक्यो। यो डुम्लिङ, यो सुदूरपश्चिमलाई विगतका शासकहरूले कति चाहिँ ओझेलमा पारेछ भन्ने कुरा हाम्रो जीवन दाजुको भावबाट पनि आज प्रष्ट भएको छ। त्यस्तै अन्याय, अत्याचार, दुःख, पीडालाई निराकरण गर्नको लागि हर्कवाद यो देशमा जन्म भयो। के कसो साथी हो? हो। अब लेनिन विदेशी वादहरू, विदेशी महापुरुषहरूको वादहरू यो देशमा धेरै चलखेल गरे, धेरै थिचोमिचो गरे। अन्याय अत्याचार जहाँ बस्छ त्यहाँनिर भगवानको पनि उदय हुन्छ होइन? त्यस्तै कुनै कालखण्डमा राम, सीता, लक्ष्मण, शिव, पार यस्तो थुप्रै छ, क्राइस्ट होइन, थुप्रै उयोहरू आए। अब मुस्लिम धर्ममा पनि छ, गुरु थुप्रै आए। तर अब यो देशको राजनीतिको मैला सफा गर्नको लागि हर्कवादको बिउ रोपिसकेको छ साथीहरू। ताली जोडले बजाउँ न, अझ बजाउँ, खतरा बजाउनुपर्छ। यो माटोले जन्माएको हर्क साम्पाङको विचार र सिद्धान्तबाट विदेशी वादहरूको लागि साइड गरेर अब यो नेपाली माटोमा हर्कवाद रोपिसकेको छ। यसैमा सबै लामबद्ध भएर सारा नेपाली अगाडि बढ्नको लागि पनि हामी सुदूरपश्चिमको डुम्लिङ पवित्र भूमिबाट म श्रम अगुवा तथा श्रम संस्कृतिको संस्थापक सदस्यको नाताले सम्पूर्ण सारा नेपाली एक लामबद्ध हुनको लागि म हार्दिक हुन चाहन्छु। यति भन्दै अब हामी आजको हाम्रो श्रमबार, शनिबार श्रमबार, सदा चाहिँ श्रम पिताले दिएको निर्देश, सुझाव, सल्लाह, उहाँले देखाएको, उहाँले दिनुभएको, देखाउनुभएको बाटो अनुसार हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश राष्ट्रिय श्रम गीत गाएर हामी आज यो अप्पर डुम्लिङदेखि काठा डुम्लिङ हाम्रो पुलसम्मको बाटो निर्माण गर्नेछौँ, मर्मत सम्भार गर्नेछौँ। र भन्न चाहन्छु हर्क साम्पाङज्यूले हाम्रो श्रमदानको गीतबाटै हर्कवादको केही 10% होइन, 5%, 10% चाहिँ हामीले हर्कवाद के हो भनेर हामी बुझ्न सक्छौँ। तपाईँले टाइममा पढ्नु र गर्नु पाएन, त्यो गीत सुनेर पनि तपाईँ हर्कवाद के हो भनेर बुझ्न सक्नुहुनेछ। हाम्रो धरती, हाम्रो आकाश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो, पारा मिलेन, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै थुप्रै गीतहरू छन्। त्यो गीतहरू तपाईँ सुनेर पनि हर्कवाद के हो, के को लागि हो, कसको लागि हो, के कारण हो भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। यति भन्दै आज हामी श्रम गीत सबैले गाएर हामी श्रमदान सुरु गर्नेछौँ।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
औजार माथि गरौँ सबैले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पृथ्वीबाट उज्यालसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्यको झन्डा रहनुपर्छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दुई दिनको जिन्दगीमा विष होइन अमृत, झिङ्गा होइन मौरी। मौरी भन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी भन्ने हो तपाईँहरू। हो, हामी मौरी जस्तो बन्नुपर्छ, हामी कमिला जस्तो बन्नुपर्छ, तब मात्रै बन्छ हाम्रो देश। जय हर्क साम्पाङ।
ल सबैलाई धन्यवाद। अब हामी काममा लाग्छौँ है त। ल जय देश, जय हर्कवाद, जय माटो, जय हर्कवाद, जय देश, जय डुम्लिङ, जय डुम्लिङ, जय डुम्लिङ, जय श्रमदाता। धन्यवाद सबै साथीहरू, धन्यवाद।
आज बिहान एकदमै आज चाहिँ नि शनिबार पनि रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि आज चाहिँ नि श्रमदान पनि रहेको छ र आज विशेष गरेर श्रमदान गर्ने भन्ने भनिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि आज विशेष गरेर बाटो सफा गर्ने, बाटो बनाउने तर्फ चाहिँ यति बेला उहाँहरू लाग्दै हुनुहुन्छ है त।